अब घरको बुढा मन नपर्ने, अब बाहिर बाहिरै अब मन पर्दो रहेछ त उसलाई, घरको बुढा त कहाँ मन पर्छ त सर। पुरै रिल्याक्स गरेर हिँड्ने सर। अनि अब के भन्नु त मैले? स्कुटीमा लिएर गएर अनि तपाईँको कुन ठाउँमा के अरे अब कोठा लिएर राखेको थियो कि अथवा के गरेर राखेको थियो? मेरो शुभ नाम सर आकाश विक हो सर।
पोखरा कति नम्बर भन्नुभयो?
पोखरा सर यो 15 मरोडा हो।
15 नम्बरबाट। तपाईँको समस्या के भएको ठ्याक्कै भन्दाखेरि?
हजुर। मेरो समस्या सर के अरे बुढी चाहिँ नै पहिला हिँडेर जाने सर समस्या भयो, त्यही कारणले गर्दा समस्या भएको सर।
तपाईँको श्रीमती पहिला गएको, किन तपाईँले माया गर्नु जान्नु भएन कि के कारणले चाहिँ श्रीमती पहिला गए जस्तो लाग्छ?
हजुर। माया त सर उसलाई त मैले जति सक्नु माया त गरेर राखेको सर, तर अब के अरे उसले चाहिँ नि टाउकोमा टेकेर हिँडेर सर अब के गर्ने मैले? अब टेक्यो त अब म विदेश हुँदाखेरि अब पैसा पठाइदिने, यता चाहिँ ऊ चाहिँ पुरै रिल्याक्स गरेर हिँड्ने सर। अनि अब के भन्नु त मैले?
रियाक्स मतलब?
रिल्याक्स मतलब चाहिँ नि तपाईँको के अरे पठाएको पैसाहरू चाहिँ त्यो होटलमा गएर खाने, यताउता गर्ने, घरमा चाहिँ नि केही पनि नगर्ने, खालि पैसा पठाइदिएको पनि छैन भन्ने, उसले कमाएको पैसा नि छैन भन्ने, अनि के अरे किस्ताको पैसा पनि छैन भन्ने। अब त्यसले गर्दाखेरि सर म चाहिँ नि समस्यामा परेँ, त्यही भएर तपाईँहरू मार्फत आएको सर।
तपाईँको श्रीमती कति वर्षको हुनुहुन्छ?
मेरो श्रीमती सर 27, अहिले 28मा लाग्यो सर।
ए भर्खरकै रहेछ। तपाईँ कति वर्ष पुग्नुभयो?
म 27 हो सर।
27 वर्ष। 27 वर्षको उमेरमा अब यतिखेर श्रीमती पहिला गयो भनेर खोजिराख्नुपर्ने अवस्था आयो।
हजुर।
विवाह चाहिँ कसरी भएको थियो तपाईँहरूको? माघी विवाह हो कि लभ म्यारेज हो कि?
अब विवाह त अब सर अब उता पहिला गाउँमा भेट्न जाँदाखेरि त्यस्तै भएर गाउँको मान्छेहरू यताउता भएर जाने, उता गाउँमा पनि तपाईँको के अरे सबै गाउँको मान्छेहरूले थाहा पाएर उता पनि सबै कुराहरू गरेर लिएर आएको सर।
हजुर,
अनि त्यसरी लिएर आउँदा पनि उसलाई चाहिँ नि मेरो माया पचेन सर।
आफ्नै जातको हो नि?
आफ्नै जातको सर।
ए भनेपछि लभ म्यारेज नै हो तपाईँहरूको?
हजुर, लभ म्यारेज नै हो सर।
बालबच्चा छ कि छैन तपाईँहरूको?
मेरो बालबच्चा दुईवटा छोरा छ सर।
दुईटा छोरा। कति वर्षको बाबुहरू हुनुहुन्छ?
एउटा 10मा लाग्यो सर, 9 पुरा पुगेर 10मा लाग्यो, एउटा चाहिँ 5 पुरा पुगेर 6मा लाग्यो सर।
दुईटा एकदम छोरा जन्माउनु भएको छ, तर श्रीमतीले यतिखेर छोडेर जानुभएको छ। के लाग्छ तपाईँले कतै खर्चहरू दिनुहुन्न थियो कि भने जस्तो खर्च दिनुहुन्न थियो कि?
खर्च त किन नदिने हो सर, मैले चाहिँ नि तपाईँको के अरे पहिला पहिला पनि के अरे त्यस्तै कुराहरू थाहा पाएर चाहिँ नि त्यस्तो कुराहरू थाहा पाउँदा पाउँदा पनि घरमा खर्चहरू पठाइदिइरहेको हुन्थेँ, यताउता सबै कुराहरू गरिरहेको थियो। अब ऊ चाहिँ नि अब उसलाई चाहिँ नि हिँड्ने बानी लागेको रहेछ सर।
हिँड्ने बानी मतलब तपाईँको श्रीमती चाहिँ तपाईँ हुँदा हुँदै पराई पुरुषसँग डुल्ने खाने हिँड्ने हो?
हजुर सर, त्यस्तै नै भयो, त्यस्तै नै हो सर। उसलाई चाहिँ नि मैले पहिला पनि सुधार्छु भनेर चाहिँ नि ऊ चाहिँ नि उसलाई के अरे सुधार्छु भनेको थिएँ, तर ऊ चाहिँ नि सुध्रिन खोजेन सर।
अनि त्यसो पटक पटक त्यस्तो गर्दाखेरि पनि तपाईँले चाहिँ चुप लागेर बस्नुभयो, माया गर्नुभयो, तर आज त्यो मायालाई
हजुर, माया त उसलाई त मैले हर टाइमै गर्थेँ नि सर।
हर टाइम
कहिले चाहिँ बिरान, हजुर बिरान त कहिले पनि गरेकै थिएन नि।
भन्ने मान्छेको खान्छ नि, खाने मुखले भात खान्छ, नखाने मुखले के खान्छ भने खान्छ नि, बा त्यही भयो कि?
हजुर। हो, त्यस्तै हो कि सर।
तपाईँले घरमा छोडेर जानुभएको विदेश चाहिँ कति वर्ष बस्नुभयो?
म विदेश सर तपाईँको 27 महिना बसेँ सर।
27 महिना बस्नुभयो।
हजुर।
27 महिनाको अन्तरालमा चाहिँ तपाईँहरूको बिचमा भेट भएन?
होइन, भेट भयो सर, आएर म चाहिँ नि वैशाखको 5 गते आएको हो नेपालमा।
हजुर हजुर
वैशाख 5 गते आएर चाहिँ नि तपाईँको बस्यो यताउता सबै कुराहरू बस्यो, गाउँतिर गइयो, सबै कुराहरू गरियो।
हजुर
अनि गरिसकेपछि चाहिँ नि अनि खासमा चाहिँ नि उसलाई मैले असारको 13 गते उसको ठुलो बाउ बितेको ठाउँमा पठाएको थिएँ सर।
हजुर।
अनि असारको 13 गतेबाट चाहिँ नि उसको र मेरो सम्बन्ध बिछोड जस्तै जस्तै नै भएको हो क्या।
मतलब तपाईँको चाहिँ ससुराली घर चाहिँ कहाँ?
मेरो ससुराली घर चाहिँ नि उतै पाल्पा नै हो सर।
ए पाल्पा ससुराली घर चाहिँ पोखरा चाहिँ बस्नुहुन्छ?
हजुर हजुर, बसोबास चाहिँ नि पोखरा छ।
ए अँ। अनि के के ससुराली घरतिर हुनुहुन्न अहिले तपाईँको श्रीमती?
अनि ससुराली घरतिर त कतै पनि छैन सर।
आफन्त जतिकोमा सबै खोजिसक्नुभयो
हजुर, आयो आफन्ततिर सबै कुराहरू खोजियो सर, कतै छैन।
भनेपछि सम्पर्क हुनुहुन्न उहाँ, कहाँ जानुभयो के गर्नुभयो केही थाहा छैन।
थाहा छैन। उसको आमालाई चाहिँ नि फोन हानेर तपाईँको के अरे म चाहिँ नि न्यु यता पोखरा महेन्द्र पुलतिर छ भन्ने कुरा गरिरहेको छ। अब महेन्द्र पुलतिर कतातिर छ भन्ने कुरा थाहै छैन। अब उनीहरू हिँडेको मान्छे अब कुन ठाउँमा छ के गर्छ, लोकेसन त राम्रोसित दिँदैन नि त।
मतलब तपाईँको श्रीमती एक्लै हिँड्नुभएको कि केटासँग हिँड्नुभएको छ?
त्यही केटाले चाहिँ नि लिन आएर स्कुटीमा गएको रहेछ सर।
केटा कहाँको केटा हो त्यो लाने चाहिँ फेरि?
दाङको।
ए दाङको।
हजुर।
त्यो केटा चिन्नुहुन्छ?
चिन्छु नि सर, किन नचिन्ने। हामी त के अरे हामी भन्नाले पनि के अरे मैले चाहिँ नि त्यो विदेश हुँदा यस्तो यस्तो कुरा थाहा पाएको थिएँ नि त।
अँ
थाहा पाइसकेपछि चाहिँ नि यहाँ म के अरे नेपाल आएर पनि ऊ सँगसँगै काममा हिँडेको। अब म काममा हिँड्दाखेरि त त्यस्तो कुरा गर्ने कुरो त भएन उनीहरूले।
हो हो हो। तपाईँको श्रीमती काम पनि गर्नुहुन्थ्यो?
अनि हजुर सर, काम पनि त्यही काम गरेर त सर त्यही भएर त बिग्रियो त कुरा।
के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमतीले चाहिँ?
यही घर बनाउने काम सर।
ए मिस्त्री हेल्पर काम गर्थ्यो।
हजुर हजुर।
ए काम गर्दा गर्दै लप परेर यतिखेर फरार भागे के?
हजुर हजुर, यति बेला फरार छ।
ए तपाईँले प्रहरीले पनि निवेदन दिनुभएको छ श्रीमती हरायो भनेर?
हजुर, श्रीमती हरायो भनेर निवेदन पनि दिएको छ सर।
ए प्रहरीले पनि खोजिराख्नु भएको छ, अब यतिखेर भेटिरहेको छैन होइन?
हजुर
अरू के तपाईँहरूकोमा झगडा भयो कि कुटाकुट भएर पो घर छोड्नुभएको कि?
हजुर। होइन, अब त्यो के अरे उसलाई चाहिँ नि मैले 13 गते उसलाई बुटोल पठाएँ, उसको ठुलो बाउ बितेको ठाउँमा बुटोल पठाएँ सर। बुटोल पठाउँदाखेरि चाहिँ नि त्यो केटाको बुढीले मलाई फोन हानेर भनेको थियो के यस्तो यस्तो सम्बन्ध छ यिनीहरूको बिचमा चाहिँ नि के हो बाबु कसो तपाईँले तपाईँको बुढीलाई चाहिँ नि तमाला राख्न सक्नुहुन्न के हो भन्ने कुरा पनि गरिरहेको छ गरेको थियो मलाई उसको बुढीले फोन हानेर।
ए अँ
अनि के अरे अनि मैले के भन्यो भने अनि के अरे अब यस्तो ठाउँमा जाँदैछ, अब के अरे जाऊ गएर आएर राम्रोसित बसेर सल्लाह गरौँला भनेर चाहिँ नि पठाएँ।
अँ
राम्रै सोचले पठाएँ। तर यिनीहरू चाहिँ नि तपाईँको 13 गते गयो, 14 गते बसेर चाहिँ नि तपाईँको फेरि यिनीहरू 15 गते चाहिँ नि त्यो केटा पनि उताबाट आउने गाउँतिर गएको रहेछ नि त दाङमा।
ए अँ अँ
ऊ पनि उताबाट आउने अनि तपाईँको के अरे उसले पनि के अरे भेट्न बोलायो कि फोन हानेर बोलाएको रहेछ नि त।
अँ अँ
फोन के अरे भेट्न बोलाएपछि चाहिँ नि यिनीहरू बाटोमा रिल्याक्सन गरेर पनि आएको रहेछ क्या सर। अनि ऊ चाहिँ नि यता आउने पोखरा आउने, ऊ चाहिँ नि बल्ल माइत जाने गरे रहेछ क्या।
ए त्यस्तो धेरै थाहा हुँदाखेरि पनि अनि बिचमा आफ्नो श्रीमतीले सम्झाउने कोसिस गर्नु भएन?
सम्झाउन त सर धेरै कोसिस गरेको नि, अब के गर्ने, अब मैले पनि पछि थाहा पाएँ नि त सर।
के भन्नुहुन्छ श्रीमतीले चाहिँ?
अब पहिला पहिला लगाएको त फेरि अरूसँगै हो, उताबाट छुटेर फेरि यता काममा लगाएपछि यतातिर पनि त्यस्तै भयो क्या सर।
ए अनि श्रीमतीले चाहिँ के भन्नुहुन्थ्यो सम्झाउँदाखेरि?
सम्झाउँदा त के भन्ने र अब उसले त अब चोरले म चोर हो त कहाँ भन्छ र सर, भन्दै भन्दैन नि।
हो त्यो त हो। अनि तपाईँहरूको
अनि भन्दा के अरे मसित सबै मोबाइलमा रेकर्डहरू छ, यताउता सबै कुराहरू छ सर, बोलेको यताउता म्यासेज पनि काली के गर्दैछौ कसो के के गरिरहेछौ भनेर पठाएको म्यासेज पनि छ सर यहाँ।
ए अनि त्यहाँदेखि यस्तो यो फोटोहरू चाहिँ साटासाट गरेको के छ त्यस्तो
फोटोहरू त छैन सर, फोटो छैन, के अरे त्यो ऊ चाहिँ नि म्यासेज चाहिँ नि छ।
म्यासेजहरू चाहिँ छ भनेपछि तपाईँको
हजुर म्यासेज छ, तर के अरे तपाईँको के अरे त्यो सिमहरू पनि मैले खोजेको थिएँ कि खै त्यो सिमहरू खोइ भन्दाखेरि चाहिँ तपाईँको के अरे उसले के भन्यो भने सिमहरू सबै के अरे बिग्रेर फ्यालिदियो भने त अहिले त लास्टमा सिम पनि उहीसँग रहेछ सबै सिमहरू।
त्यही केटासँग?
बुढा होइन के अरे उसैले राखे रहेछ, तर मैले सोद्धाखेरि चाहिँ नि तपाईँको के अरे सबै फ्यालिदियो भने कि उसले।
ए
थाहा पाउन।
श्रीमतीसँग झगडा चाहिँ हुन्थ्यो हुँदैन थियो तपाईँको?
मेरो त सर कहिले भएन यस्तो, कहिले भएन। अब कहिले कसो चाहिँ अब त्यो ठाटाठुटुक त अब भइरहेको छ, त्यो बुढाबुढी बिचमा त भइ नै रहेको छ होइन। तर त्यसरी कुटाकुट गरेर चाहिँ नि त्यसरी भएको छैन सर, कहिले पनि भएको छैन। न के अरे यहाँ सबैलाई थाहा छ कस्तो छ के छ भन्ने कुरा सबैलाई थाहा छ सर।
भनेपछि तपाईँको राम्रै थियो सम्बन्ध, तर तपाईँको श्रीमतीले कस्तो खालको बोलाउनुहुन्थ्यो तपाईँलाई?
हजुर हजुर।
श्रीमतीले तपाईँलाई कसरी बोलाउनुहुन्थ्यो?
बोलाउन त अब के अरे झड्के जस्तो गर्ने, अब यताउता गर्ने, उसलाई चाहिँ अब घरको बुढा मन नपर्ने, अब बाहिर बाहिरै अब मन पर्दो रहेछ त उसलाई, घरको बुढा त कहाँ मन पर्छ त सर।
भनेपछि तपाईँलाई के अरे वास्ता गर्दैन थियो?
खासै वास्ता पनि के अरे पहिला चाहिँ नि गर्थेँ, नगरेको होइन। जब म विदेशबाट आइसकेपछि चाहिँ नि उसको चेहरै अर्को भएको थियो क्या सर।
चेहरै चेन्ज भएको थियो?
हजुर, चेहरै चेन्ज भइसक्यो नि त। अब के अरे किनकि अब उताबाट पनि बुढा आयो, उता कसरी चित्त बुझाउने, यता बुढालाई कसरी चित्त बुझाउने भनेर टेन्सनमा बसेको थिएँ नि त उता।
ए, बाहिरको बुढा पनि भित्रको बुढा पनि भयो, गाह्रो भयो।
हजुर।
तपाईँलाई टाइम दिन्थ्यो कि दिँदैन थियो?
यहाँ हजुर,
तपाईँलाई टाइम दिन्थ्यो कि दिँदैन थियो श्रीमतीले?
टाइम त अब यताउता गर्दाखेरि त अब टाइम त दिन्थ्यो सर, दिन नदिने चाहिँ होइन। टाइमहरू त सबै कुराहरू मिल्थ्यो, तर के अरे उनीहरू टाइम दिए पनि तर भित्रभित्र चाहिँ नि त्यस्तो रहेछ भन्ने कुरा चाहिँ हो सर।
ए, भनेपछि अहिले त्यो केटा पनि त्यहाँ छैन, तपाईँको श्रीमती पनि त्यहाँ छैन। अनि केटाको श्रीमतीले के अरे जुन तपाईँको श्रीमती लाने केटाको श्रीमतीले तपाईँको नम्बर चाहिँ कसरी थाहा पाउनुभयो अहिले?
उसको के अरे खोइ त्यो नम्बर त यो के अरे 85 यो अहिले जुन मैले चलाएको छु नि त नम्बर, यो नम्बर चाहिँ नि तपाईँको बुढीकै रहेछ क्या।
ए अँ अँ
यो नम्बर बुढीकै रहेछ। अनि त्यसपछि के अरे बुढीले के अरे उता चाहिँ नि त्यो ऊ अस्ति नै गाउँमा गएको थियो नि त श्रेष्ठ, गाउँमा गएपछि चाहिँ नि बुढीले फेला पारेर चाहिँ नि यो नम्बर फेला पारेर गरे रहेछ क्या।
अँ अँ ए ए ए जुन तपाईँको श्रीमती लाने चाहिँ के थरी हो?
नेवार।
नेवार। उहाँको नाम?
टेकबहादुर श्रेष्ठ।
टेकबहादुर श्रेष्ठ। यदि तपाईँको यो जुन यो तपाईँको भिडियो तपाईँको श्रीमती टेकबहादुर श्रेष्ठले हेर्दैछ भने तपाईँ के भन्नुहुन्छ?
हजुर। अब के भन्यो सर, अब मैले त के भन्यो, अब मेन भनेको चाहिँ नि अब के अरे सकेसम्म त ऊ आओस् होइन, आएर यताउता के कुरामा चित्त बुझेको छैन कुरा गरेर चाहिँ नि अब सबै कुराहरू व्यवहार गर्नु पर्यो सर।
तपाईँ अब नेवारले लिएर गयो भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। अब आफ्नो श्रीमतीलाई वापस राख्ने नराख्ने के छ तपाईँको विचार चाहिँ?
होइन, अब वापस त कसरी राख्ने सर? अब ऊ चाहिँ नि अब यत्रो यत्रो रात कटाएर हिँड्ने, उसँग सधैँ सम्पर्कमा हुने, उनीहरू होटेलमा जाने यताउता गर्ने गरेपछि चाहिँ नि अब मैले सबै कुराहरू थाहा पाउँदा पाउँदा पनि उसलाई राख्ने कुरा त हुँदैन नि त सर।
ए, भनेपछि तपाईँको सुन चाँदी पनि लिएर गएको छ तपाईँको?
हजुर सर, यहाँबाट चाहिँ नि तपाईँको मैले उता विदेशबाट पठाएको 10-12 लाख रुपियाँ पैसा पनि छैन, यता किस्ताबाट निकालेको पैसा नि छैन, उसले कमाएको पैसा नि छैन सर।
भनेपछि तपाईँको पैसा झ्वाम नाठोसँग लागेर।
हजुर, नाटोसँग लाएर मेरो पैसा चाहिँ नि सबै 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 हिँडालेछ सर।
ए, तपाईँको भनाइ चाहिँ अब जसरी पनि श्रीमती सम्पर्कमा आउन्, सम्पर्कमा आइसकेपछि व्यवहार मिलाउनु, व्यवहार मिलाइसकेपछि जहाँ जानु मन लाग्छ जानु भन्ने हो।
हजुर सर, मेरो के अरे भेटेपछि चाहिँ नि व्यवहार मिलाउने अनि डिभोर्स पनि त माग्नु पऱ्यो नि त। उसले त एकचोटिको लाइफ पो सोचेर हिँडेको छ त सर, मैले त सधैँभरिको लाइफ सोच्नु पऱ्यो नि त।
हो। भनेपछि
अब डिभोर्स भएन भने त।
तपाईँहरूको बेदर्ता नि बकाइदा छ।
हजुर, बिहा दर्ताहरू सबै सबै कुराहरू छ सर।
ए, बेदर्ता सबै छ भनेपछि तपाईँको बेदर्ता तपाईँसँगै छ, श्रीमती छोडेर गएको छ, छोराछोरीले खोजिरहेछ होइन?
हजुर, त्यो पनि लान भनेर चाहिँ नि खोजेको रहेछ, तर मैले सबै कुराहरू थाहा पाइसके चाहिँ 18 गते आइसकेपछि सबै हेरेको रहेछ, उनीहरूको प्लानिङै नै त्यही रहेछ क्या सर।
ए
प्लानै त्यही रहेछ के अरे अब गएर बुढाले यताउता गरेन भने बस्छु, नभए हिँड्छु भन्ने सोचमा रहेछ।
ए अँ
अनि तपाईँको के अरे अनि मैले फेरि सबै कुराहरू थाहा पाइसकेपछि कागजपत्रहरू यताउता सबै लुकाएको थिएँ, तर घरमा भएको पैसा चाहिँ नि बोकेर हिँडेको छ।
सब कुम्ल्याएर टाप गर, लुगाफाटा सब लिएर गयो,
अब हजुर हजुर, लुगाफाटाहरू सबै लिएर हिँडेछ सर। अलिअलि नराम्रो छोडेछ, राम्रोहरू जति सबै लिएर हिँडेछ सर।
सब गोलमोल पारेर लिएर गएको छ।
हजुर
उहाँहरूको फोटो तस्बिरहरू हामी सामाजिक सञ्जालमा लगाउनको लागि अनुमति दिनुहुन्छ नि?
हजुर सर, त्यो त पाइयो नि त सर।
तपाईँको नाटकको फोटो पनि दिनुहुन्छ नि?
नाटोको फोटो मैले के अरे नाटो त के भने मेरो जारको फोटो पनि हालिदिएको छु त सर, दुईजनाकै जोडेर हालिदिएको छु मैले।
ए, भनेपछि जारको फोटो पनि हामीले पठाइदिनु भएको छ सामाजिक सञ्जालमा लगाउनको लागि अनुमति एकदम भरपुर छ।
हजुर सर, अब यसै नराम्रो उसै नराम्रो, अब उसले यहाँ चाहिँ नि तपाईँको सबैलाई थाहा रहेछ कि यस्तो भएर हिँडेको उस्तो भएर हिँडेको चाहिँ नि सबैलाई थाहा रहेछ सर।
ल ठिक छ। ए, अनि तपाईँको अब जार भनिहाल्नुभयो तपाईँले, उहाँको श्रीमतीले चाहिँ के भन्दै हुनुहुन्छ पछिल्लो समय?
हजुर, उहाँको श्रीमतीले के भन्ने हो के अरे उहाँको श्रीमतीले चाहिँ मसित कन्ट्याक्टमा भइराख्नुहुन्छ, के अरे उनीहरूलाई यहाँ आयो भने चाहिँ नि बस्न दिँदैन, कालो जुत्ताको कालो टिका र जुत्ताको माला लगाएर पठाइदिन्छु भन्ने कुरा गर्नुभएको छ उहाँको श्रीमतीले पनि।
ए भनेपछि उहाँको जेठी श्रीमतीले चाहिँ बाउमुद्दा पनि हाल्ने तयारीमा हुनुहुन्छ, त्यति मात्रै नभएर जुत्ताको माला लगाउने।
हजुर हजुर।
दर्शकवृन्द, आज हामी पोखरा 15बाट जो एकजना पीडित हामीसँग जोडिराख्नु भएको छ र उहाँसँग हामी कुरा गरिरहँदाखेरि उहाँको श्रीमती चाहिँ आफ्नो श्रीमती हराएको छ, त्यो पनि त्यहाँनिर काम गर्न सिलसिलामा दाङबाट आउनुभएको एकजना व्यक्तिसँग हराइराख्नु भएको रहेछ र उहाँले स्कुटरमा लिएर गएको आजसम्म बेपत्ता पार्नुभएको छ। उहाँले लिएर गइसकेपछि यदि जिउँदै राख्नुभएको छ या त उहाँले अपराध चिताएर घटना नै घटाइसकेको छ, त्यो कुरा पनि खोल्नुमा आएको छैन। र यो कुराहरू यो जो उहाँको श्रीमती हराइराख्नु हुँदाखेरि जो तस्बिर तपाईँहरू यो भिडियोको स्क्रिनमा देखिराख्नु भएको छ, उक्त महिला यतिखेर जीवित छ या मृत्यु अवस्थामा छ, कस्तो अवस्थामा छ त्यो भन्ने प्रहरी प्रशासनले पनि खोजिरहेको छ। र तपाईँहरूको घर आँगन छेउ छर छिमेकमा पनि यो जुन तस्बिरमा भएको यो केटा र केटी देख्नुभयो भने हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा कल गर्न सक्नुहुनेछ र नजिकैको प्रहरी प्रशासनलाई कल गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। र उहाँहरू यतिखेर दुईजना भने सम्पर्कविहीन रहनुभएको छ, जो चाहिँ स्कुटरबाट लिएर गएको भन्ने कुरा आएको छ र स्कुटरबाट लिएर गइसकेपछि उहाँले कतै जङ्गलमा लिएर गएर अपराध पो गर्यो कि, यी कुराहरू भने खोल्न बाँकी छ र हामी निरन्तर कुरा गरिरहेछौँ।
होइन, स्कुटर चाहिँ नि तपाईँको सर यस्तो स्कुटरमा चाहिँ नि लिएर गएको हो।
र
अनि त्यसपछि स्कुटरमा लिएर गएर उसले चाहिँ नि पहिला प्लानिङ मिलाएर राखेको रहेछ।
हजुर,
उहाँ लगेर छोडेपछि चाहिँ नि अनि तपाईँको स्कुटर चाहिँ यता घरमा ल्याएर छोडेर ऊ चाहिँ नि अब हिँड्दै गयो कि बसमा गयो अथवा त्यो कुरा थाहा भएन।
ए स्कुटर चाहिँ उता घरमा पुऱ्याएको?
त्यो नम्बर अब उसलाई त पुलिस केस गरेको छ नि त। अनि के अरे त्यो स्कुटर लिएर गएपछि त अब नम्बर प्लेटले थाहा पाउँछ भनेर चाहिँ नि उसले लगेर छोडेर अनि तपाईँको के अरे घर स्कुटर चाहिँ नि घरमा छोडेर ऊ चाहिँ नि गएको रहेछ सर।
स्कुटर चाहिँ कहाँ छोडेको रहेछ? आफ्नै घरमा?
हजुर, आफ्नै घरमा।
ए दाङमै पुऱ्यायो स्कुटर चाहिँ?
होइन, दाङमा होइन, यता कता पोखरातिर कति छोडेर उनीहरूको सेटल मिलाएर अनि उता छोड्न गएर अनि ऊ चाहिँ नि त्यो नम्बर प्लेटहरू चाहिँ थाहा पाउँछ भनेर के अरे स्कुटर घरमा छोडेर ऊ चाहिँ नि फेरि हिँड्दै हिँड्दै गयो कि अथवा बसमा गयो कि त्यो कुरा चाहिँ थाहा भएन सर।
ए भनेपछि तपाईँको श्रीमती लिन चाहिँ स्कुटर लिएर आयो, जब त्यहाँदेखि बाहिर निस्किसकेपछि स्कुटरलाई साइडमा राख्यो, त्यहाँबाट चाहिँ फरार दुईजनै त्यहाँदेखि गायब।
हजुर। होइन, स्कुटीमा लिएर गएर
हजुर हजुर।
स्कुटीमा लिएर गएर अनि तपाईँको कुन ठाउँमा के अरे अब कोठा लिएर राखेको थियो कि अथवा के गरेर राखेको थियो थाहा भएन। उहाँ स्कुटीमा पुऱ्याउन गएर अनि तपाईँको स्कुटर चाहिँ नि घरमा ल्याएर छोडेर अनि तपाईँको फेरि ऊ गएको रहेछ क्या।
ए दर्शकबिन, जो पोखरा 15बाट हामीसँग जोडिरहनु भएको छ, आफ्नो श्रीमती एकाएक सम्पर्कविहीन यसरी हुनुभयो, जो चाहिँ स्कुटरमा लिन आउनुभयो र स्कुटरबाट लिएर गएको मान्छे आजसम्म सम्पर्कमा आएको छैन र उहाँ चाहिँ जेमी काम गर्नुहुन्थ्यो र जेमी काम गर्दा गर्दै एक्कासी सम्पर्कविहीन भएपछि श्रीमान चाहिँ यतिखेर रुई कराई हामीमा आउनुभएको छ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो जुन तस्बिर देखेको यो दुईजना व्यक्तिहरू तपाईँकै घर आँगन छेउ कतै लुकेर बसेको छ भने पनि हाम्रो भिडियोको स्क्रिनमा रहेको तस्बिरमा देखेको व्यक्तिहरू देख्नु भने हामी सिधै सम्पर्क गर्नुहोला। हाम्रो भिडियोमा नम्बर छ र त्यो नम्बरमा पनि कल गर्नु सक्नेछ। र तपाईँहरू यो भिडियो कहाँदेखि देश विदेशबाट कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र यतिखेर जो दुईजना व्यक्ति यतिखेर सम्पर्कविहीन रहनुभएको छ र उहाँहरूले चाहिँ यतिखेर प्रहरी प्रशासनलाई पनि खोजिरहेको छ। र हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ। अन्त्यमा तपाईँको श्रीमती र तपाईँको श्रीमान, तपाईँ श्रीमान भएको हुनाले जो स्कुटरमा लाने जो केटा र उहाँको श्रीमती पनि तपाईँसँग जोडिराख्नु भएको छ। विशेष गरेर तपाईँको अब लगभग लगभग तपाईँको जार जस्तै जस्तै देखियो, तपाईँको जार र तपाईँको श्रीमतीले के भन्नुहुन्छ अन्त्यतिर?
हजुर हजुर। श्रीमतीले त के भन्यो, म गएकै छैन भन्छ नि, यहाँ सबैले देखिरहेको छ। अब मैले पनि देखेँ त्यस्तो कुराहरू। अनि उसले त मैले गरेकै छैन, म गएकै छैन भनिरहेको छ नि उसले त। ऊ गएको छैन भने ऊ पनि बेपत्ता, अनि त्यो केटा पनि बेपत्ता। अनि तपाईँको अस्ति पुलिसले फोन हान्दा पनि तपाईँको के अरे फोन पनि नउठाइदिने।
फोन चाहिँ लाग्छ, फोन नउठाउने।
हजुर, अहिले त स्विच अफै गरेछ सर फेरि।
ए स्विच अफै छ फोन नम्बर अहिले।
हजुर, के अरे ऊ केटाको चाहिँ नि स्विच अफ छ। के अरे त्यो 85 85 नम्बरबाट चाहिँ नि त्यो मेरो बुढीको नम्बर हो त्यो।
हजुर।
85 85 लास्टमा 85 85 भएको मेरो बुढीको नम्बर हो। त्यो नम्बरदेखि अस्ति नै ठेदारलाई फोन हानेको रहेछ उसले, केटाले।
ए अँ अँ
अनि के अरे फोन हाने रहेछ यता। अनि ठेदारलाई पैसा माग्नलाई फोन हानेपछि त्यहाँदेखि तपाईँले अर्काको घरको, ठेदारले फेरि के भन्नुभयो भने तपाईँले अर्काको घर परिवार बिगार्ने यताउता गर्ने भन्नुभएको रहेछ उहाँलाई।
अँ
अनि भनिसकेपछि अनि कहाँ मैले त्यस्तो गर्ने यताउता के पनि गरेको छैन भने, अनि तपाईँ किन लापत्ता हुनुभयो, यो नम्बर त मुना बहिनीको नम्बर हो, अनि तपाईँसित कहाँबाट पुग्यो यो नम्बर भन्दाखेरि अनि त्यो केटाले फोनै काटेर राखिदियो अरे।
ए, त्यहाँदेखि जवाफै दिनु भएन।
हजुर, त्यहाँबाट जवाफै अब उसलाई त जवाब दिने कुरै भएन नि।
ए, हामी लगभग समयको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँ के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई?
अब मेरो श्रीमतीलाई के भन्ने, अब के अरे ऊ आएर सबै कुराहरू मिलाओस्, सबै व्यवहारहरू मिलाओस्, अनि उसको जिन्दगी ऊ आफै खुसी तरिकाले जियोस् भन्न चाहन्छु सर। अरू त के भन्ने मैले?
ससुरालीबाट के भन्दै हुनुहुन्छ? ससुरालीबाट के भन्छ तपाईँलाई?
ससुरालीबाट के भन्ने, अब मेरो छोरी खोजेर ल्याइदिनु ज्वाइँ भन्नुहुन्छ। अब मैले कुटेर पिटेर पठाएको र मैले खोजेर ल्याइदिनलाई, अब मैले पिटेर पठाएको है ल है, मैले पिटेर पठाएको खोजेर ल्याइदिन पर्छ भन्ने हुन्छ। अब ऊ त आफै खुट्टा उचालेर हिँडेपछि अब मैले कहाँबाट खोजेर ल्याइदिने सर?
ए ल, ठिक छ। दर्शकबिन, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। बिचरा उहाँ आफ्नो श्रीमती हराएर तनावमा बसिराख्नु भएको छ र तपाईँहरूको एक एक सेयरले पक्कै पनि उहाँको खुसी मिल्नेछ भन्दै।